प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण 21 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर हजुरहरू समक्षमा काठमाडौँबाट उपस्थित भइसकेको छु। धर्म ज्योतिष युट्युब च्यानलबाट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन सक्नुहुन्छ। हजुरहरूले लेखेको प्रतिक्रिया अनुसार नै हामीले खोज गरेर दैनिक हामीले राशिफल रेकर्ड गर्दा अलिकति केही न केही सुधार गर्दै अगाडि बढ्ने प्रयास हामी गर्नेछौँ। यसको फाइदा हजुरहरूलाई मिल्नेछ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नानको पुण्यफल पनि मिल्छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुला घटना दुर्घटना अनहोनीबाट बाँच्न सक्नुहुन्छ। किनकि आज कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले कुन कुन क्षेत्रमा सचेत र सतर्क रहने, यसको बारेमा जानकारी राशिफल खण्डमा छ। अनि कुन भगवानको स्मरण गरेर अगाडि बढ्ने, कुन रङको प्रयोग गर्ने, यी सबै कुराको जानकारी राखिएको छ। पुरा श्रवण गर्नुहोला। विक्रम सम्वत 2083 श्रावण महिनाको 21 गते बिहिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अगस्त 6 तारिक रौद्र नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा तिथिमा अष्टमी दिवा 3:34 सम्म, त्यस पछाडि नवमी, नक्षत्रमा भरणी, बेलुकाको 6:08 सम्म, त्यस पछाडि कृतिका, योगमा गण्ड, दिवा 1:59 सम्म, त्यस पछाडि वृद्धि, करणमा कौलव, दिवा 3:34 सम्म, त्यस पछाडि तैतिल, रातको 2:30 सम्म, त्यस पछाडि वणिज। चन्द्रमा मेष राशिमा आज रातको 11:47 सम्म, त्यस पछाडि वृष राशिमा चन्द्रमा रहने। श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारशूल दक्षिण दिशामा, योगिनीको दिशा ईशान। आज रातको 11:47 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:30 सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज गोरखकाली पूजा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:50 देखि अपराह्नको 3:29 सम्म काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 5:31 देखि बिहानको 7:11 सम्म। रोग बेला बिहानको 7:10 देखि बिहानको 8:50 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:30 देखि दिउँसोको 1:49 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:36 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:49 देखि रातको 9:01 सम्म। यो समयमा पूजापाठ, बेलुकाको साँझ बत्ती बाल्ने कामहरू, बेलुकाको समयमा गर्ने आरती शुभ हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा बृहस्पति, सूर्य, बुध, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव के कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आजको दिनमा पारिवारिक समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय हो। आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति तपाईहरूको मोहभाव जाग्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने महत्त्वपूर्ण समय पनि हो भने कुनै पनि लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। आज कुनै पनि तपाईहरूले काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा अलिकति भावुक बन्नुपर्ने खालको समय रहेको हो। तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका समस्यालाई हल गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले जानेका कुराहरूलाई दोस्रो व्यक्ति सामुन्नेमा प्रकट गर्नुपर्ने खालको समय पनि रहेको छ। प्रयास साध्य समय हो। प्रयास गरेका काममा तपाईहरू असफल नै बन्नुपर्छ भन्ने खालको समय पनि होइन। आफू स्वयं पनि राम्ररी खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सहयोगी, इष्टमित्र, आफन्त आदिका समस्यालाई हल गरिदिने खालको समय पनि रहेको छ भने आम्दानीका केही नयाँ स्रोत पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कामधन्दा आदिमा पनि सक्रिय भएर अगाडि बढ्ने समय रहेको छ। आज तपाईहरू जस्तै कतै घरभन्दा बाहिर रहेर काममा व्यस्त रहने महानुभावहरूले पनि ज्यादा खट्नुपर्ने अवस्था आउनेछ। आज कुनै पनि रोग शोक आदिबाट मुक्ति प्राप्तिका लागि पनि राम्रो समय रहेको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा काम कार्यमा सक्रिय भइराख्नु भएको छ भनेपछि तपाईहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रप्रति तपाईहरूको केही चासो रहन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दाप्रति तपाईहरूको पनि केही चासो रहन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको हो। हजुरहरूले गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू अलिकति कहीँ न कहीँ भौतिक स्रोत साधन आदिको प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि विशेष आफूलाई नराम्रो हुने खालको समय होइन। साझेदारी रूपमा कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरूले पुरानै काम धन्दामा पनि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। सामान्यतया तपाईहरूले स्थिर क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्ने विचार गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि स्वदेशमा भएका आफन्त, इष्टमित्र आदिका लागि केही सहयोग गर्नुपर्ने अवस्था रहेको छ भने तपाईहरू जति पनि आफू खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि उत्कृष्ट समय हो। आफूले चालेका कदममा सफलता प्राप्तिको समय चाहिँ हो, तर हेलचेक्राइँ आजको दिनमा पटक्कै तपाईहरूले गर्नु हुँदैन। घरायसी काममा पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा नयाँ काम कार्यको थालनी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। सुख दुःखमा साथ दिने व्यक्तिहरू फेला पार्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ, तर उनीहरू स्वार्थी रहन सक्नेछन्। तपाईहरूलाई साथ दिए तापनि दोस्रो व्यक्तिले फाइदा चाहिँ लिन्छन् भन्ने खालको दिन रहेको हो। विवादास्पद निर्णयमा सरिक हुनुपर्ने खालको समय रहेको छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने अवस्था आउनेछ।
तपाईहरूको मन आज अलिकति अस्थिर रहने खालको दिन पनि रहेको छ। तपाईहरूले आफूले बाहिरबाट हेर्दाखेरि राम्रो देखिए तापनि भित्री मन चाहिँ जलेको महसुस गर्ने खालको दिन रहेको छ। कुनै पनि काममा एकाग्रतापूर्वक लागि पर्नु राम्रो हुनेछ। कुनै पनि एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्नु राम्रो हुन्छ, तर तपाईहरूमा आज यस्तो भाव नरहन सक्छ। तपाईहरूले अरू अरू विषयमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ, तर तपाईहरूले लगनशील बनेर एउटै कार्यमा अघि बढ्नु चाहिँ राम्रो हुन्छ। धेरै ठुलो ठुलो आशा राख्नु राम्रो हुँदैन। धेरै ठुलो आशा राख्नु भयो भने निराशाको प्राप्ति हुन सक्छ। त्यसैले आफूले जस्तो छ त्यही कुरामा खुसी भएर आनन्दित भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले बनाएको योजना अनुसार विशेष अगाडि बढ्नुहोला। कुनै पनि नयाँ योजना बनाउनु अथवा नयाँ काममा अगाडि बढ्दै गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुन्न। बरु केही दिन केही समय पर्खिनु भयो भने तपाईहरू व्यापारी वर्गका लागि पनि राम्रो हुन सक्नेछ। व्यापारी वर्गले पनि म चाहिँ धेरै ठुलो लाभ लिइहाल्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ भने आज निकै होस पुर्याउनु पर्ने खालको समय रहेको हो। राजनीतितर्फ तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि कता कता के भएन के पुगेन भने जस्तो लाग्न सक्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले खट्नुपर्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने अध्ययनमा खट्नु पर्ला, स्वदेशमा हुनुहुन्छ भने अलिकति घुमफिरका लागि योजना बनाउन सक्ने, सरसफाइमा विशेष तपाईहरूको ध्यान जाने खालको दिन पनि रहेको छ। आजको दिनमा प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले उचित काममा उचित योजना बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ ठिक देखिएको छ। आज सेतो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने केही हदसम्म राम्रो हुन सक्छ। मनोविलासिताका सामानहरू तपाईहरूले चाहिँ खरिद गर्न सक्ने अथवा त्यस्ता क्षेत्रहरूमा खर्च गर्न सक्ने यस्तो समय हो र खराब सङ्गतबाट बच्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। कतै यात्राका लागि अगाडि बढ्ने महानुभावहरूले विशेष ध्यान दिनुपर्ने खालको समय रहेको हो। तपाईहरूले चोटपटकबाट बच्नुपर्छ, धारिला हात हतियार आदिको प्रयोगमा विशेष बच्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खानपानमा पनि विशेष सतर्क रहनुहोला। आज तपाईहरू राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि सतर्क रहनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दोस्रो व्यक्तिबाट काम गर्दै जाँदा लाभ लिने खालको समय तपाईहरूका लागि रहनेछ। मानसिक सन्तुष्टिको समय रहेको छ। जे जस्तो भए तापनि आ भइहालो भनेर समय व्यतीत गर्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। धेरै ठुलो समस्या परेको छ भने पनि त्यसै त्यसै तपाईहरूले चित्त बुझाउन सक्ने खालको समय हो। तर आजको दिनमा अलिकति भए पनि केही राहत मिल्ने खालको दिन चाहिँ रहेको हो। खर्चमा कटौती गरेर भए पनि कतै लगानी गर्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय हो, अथवा कतै लगानी गरेर अगाडि बढ्ने भन्ने यो भाव तपाईहरुमा आउने खालको दिन पनि रहन्छ। शुभ समयको विचार गर्नुभयो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ। आजको त्याग र साधनाबाट भविष्य तपाईहरुको राम्रो बन्दै जान सक्ने, अलिकति केही सुदृढ तरिकाले तपाईहरु काममा अगाडि बढ्न सक्ने यस्तो अवस्था रहनेछ। आफ्नै बलबुतामा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहनेछ। कुनै पनि कसैले केही प्रस्तावहरू गर्न सक्छन् र त्यो प्रस्ताव उप विचार विमर्श गरेर अगाडि बढ्ने खालको समय पनि हो र तपाईहरूले निकै धैर्य धारण गरेर सोची विचारिकन अघि बढ्न सक्नुहुनेछ। सुख सुविधाका सामग्री वा कुनै पनि यन्त्र उपकरण आदिको किनमेल गर्न सक्ने खालको समय अथवा त्यस्ता क्षेत्रहरूमा केही खर्चको समय पनि तपाईहरूका लागि देखिन्छ अथवा त्यस्तै क्षेत्रहरूप्रति तपाईहरूको केन्द्रित ध्यान हुने अथवा त्यस्तै ठाउँमा काम गर्दै हुनुहुन्थ्यो भने लाभ मिल्न सक्ने यसरी चाहिँ भन्न मिल्छ। जीवनसाथी वा प्रेमी प्रेमिकासँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने अथवा तपाईहरूको सम्बन्ध केही निकट पनि बन्न सक्ने, कोही रिसाएका थिए भने उनीहरूलाई आफूतिर केन्द्रित गर्न सक्ने यस्तो प्रकारको समय हो। उच्च कोटिको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको मन पनि प्रसन्न बन्दै जान्छ भन्ने खालको समय रहेको छ। आज पार्टनरलाई केही उपहार अथवा पुरस्कार दिन सक्ने खालको समय अथवा पार्टनरलाई खुसी बनाउन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा कुनै कुनै कुरामा तपाईहरूको अथवा कुनै पनि कुरा चाहिँ मनमा खेल्न सक्ने, भावनामा तपाईहरू बग्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने, हुन त तपाईहरू अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। राजनीतिप्रति तपाईहरूको केही ध्यान केन्द्रित हुने खालको समय पनि हो अथवा राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले आफूले अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ अथवा त्यसै क्षेत्रमा तपाईहरू ज्यादा केन्द्रित पनि हुनुपर्नेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्याहरूमा पनि अलिकति केही राम्रो हुँदै जान्छ, केही तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। केही गल्ती छ भने त्यो गल्तीलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ मित्र आदि बनाउन सक्नुहुन्छ अथवा कोही मित्रसँग तपाईहरूको भेटघाट हुन सक्ने, केही प्रिय खबर तपाईहरूले चाहिँ सुन्न सक्ने खालको समय पनि रहेको छ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रम गरेर अगाडि बढिरहँदा दोस्रो व्यक्तिसँग केही सामान्य ठासोठुसो परे तापनि तुरुन्त तपाईहरू मिल्न सक्नुहुन्छ भन्ने खालको समय हो। हरियो रङको प्रयोग गर्दा अझ छात्र छात्रालाई पनि राम्रो हुन्छ। तपाईहरूले आज स्व अध्ययन गर्दै हुनुहुन्छ भने पनि विशेष राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जन हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने खालको समय पनि रहेको हो। मजाले कुनै पनि काममा खट्नुपर्ने खालको समय पनि रहेको छ। प्रयास गरेका काममा तपाईहरूलाई लाभ मिल्ने खालको समय रहेको छ। आस मारेको काम तपाईहरूले बनाउन सक्नुहुन्छ। तपाईहरूले उन्नति प्रगतिका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफूभन्दा टाढा रहेका व्यक्तिहरूलाई निकट बनाउने खालको समय पनि रहेको छ। सानो मेहनतले पनि मान सम्मान बढ्ने खालको दिन चाहिँ रहेको हो। ठुला बडा आदिको सद्भाव तपाईहरुलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज परिश्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सही ठाउँमा तपाईहरुले चाहिँ काममा अगाडि बढ्ने समय हो। उत्साहमा वृद्धि हुने खालको दिन पनि रहेको छ। आजको दिनमा प्राविधिक ज्ञानले तपाईहरुलाई आकर्षण गर्न सक्छ अथवा प्राविधिक क्षेत्रमा तपाईहरुको रुचि पनि बढ्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। परिश्रमको फल प्राप्ति हुने खालको समय हो। आज शरीरमा तन्दुरुस्तता आउन सक्ने खालको समय पनि रहेको छ। जीवनसाथीसँग तपाईहरुको केही मतभेद भएको थियो भने त्यसलाई सुधार गर्ने खालको समय हो। कुनै पनि काममा व्यस्त रहनुपर्छ। मोज मज्जा आदिमा मात्र तपाईहरुले रमाउनु भन्दा पनि आफू अलिकति व्यावहारिक बन्नुपर्छ। तपाईहरु खुसी साथमा काममा अगाडि बढ्नुपर्छ। तपाईहरुले आजको दिनमा रिस, राग, आवेगमाथि कन्ट्रोल गर्नुभयो भनेपछि विशेष राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरुलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूले तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने समय अथवा जो कोहीलाई पनि अलिकति राजनीति चासो बढ्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि व्यापार व्यवसायमा संलग्न रहने महानुभाव हुनुहुन्छ तपाईहरुले पनि अगाडि बढ्न सक्नुहुन्छ, विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रप्रति तपाईहरुको केही चासो रहन सक्छ। तपाईहरुले खेल आदिमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्ने खालको समय हो भने खानपानमा पनि विशेष सुधारोन्मुख समय तपाईहरुका लागि देखिएको छ अथवा तपाईहरुले खानपानबाट पनि सही एनर्जी लिने खालको समय रहेको हो। आजको दिनमा तपाईहरु जति पनि जस्तै कतै प्रवास क्षेत्रमा रहेर सरकारी काममा हुनुहुन्छ आफ्नो देशकाल ठाउँ समय अनुसार भने अथवा तपाईहरु वैदेशिक क्षेत्रमै हुनुहुन्छ, कुनै पनि प्राइभेट काममै तपाईहरु सक्रिय भइराख्नु भएको छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। सभा सम्मेलन आदिमा तपाईहरु सरिक हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। पारिवारिक सम्बन्धमा समेत सुधार आउँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफ्नो कुशलताले गर्दा आम्दानीको क्षेत्रलाई तपाईहरुले बढाउन सक्ने खालको समय पनि रहेको छ। हल्का रातो रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो अथवा सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुमा थप एनर्जीमा वृद्धि हुन्छ। दक्षिण दिशालाई दाहिने बनाएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु अझ तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरुको विशेष चासो रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जन हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि होइन। आजको दिनमा अरूको बसमा गरिएको कार्यले तपाईहरुलाई अलिकति खिन्नता उत्पन्न गराइदिन सक्छ कि त्यसैले अरूको बसमा परेर काम गर्नुभन्दा पनि आफ्नै बलबुतामा काममा अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। क्षमता प्रदर्शन गरेर अरूमाथि छाप छोड्ने समय तपाईहरुका लागि रहेको छ। कार्य सम्पादनमा अलिकति केही ढिलाइ होला, अलिकति कार्य सम्पादनमा चिन्ता पनि बढ्ला, त्यो अलग कुरा हो। तर तपाईहरुले चाहिँ विशेषतः आफूभन्दा जान्ने बुझ्ने आदिलाई सोधेर अघि बढ्नुभयो काममा भने राम्रो हुँदै जानेछ। तपाईहरूलाई अलिकति केही न केही आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले चाहिँ लभ मेटबाट विशेष चाहिँ आज उनीहरूका कुराहरूलाई सुनेर सन्तुष्ट रहनुपर्ने खालको समय पनि रहेको छ। हुन त लभ मेटका तर्फबाट कुनै पनि सुन्दर उपहार आदि प्राप्तिको समय पनि रहन चाहिँ रहेको छ, अथवा तपाईहरूले वचनको भए पनि उपहार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय एक प्रकारले देखिन्छ। जुन तपाईँको प्रेम सम्बन्ध दिगो भइरहेको छ भने आजको दिनमा खासै त्यसलाई तोड्ने मोड्ने काम नगर्नुहोला। आजको दिनमा तपाईँहरूलाई अलिकति केही प्रेम भावमा वृद्धि पनि हुने खालको समय हो भने फुर्सद निकालेर कुनै पनि काममा सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा नवीन नवीन काममा अगाडि बढ्नु, नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। यति हो कि बरु पुरानै काम धन्दा आदिमा अगाडि बढ्छु, लाभ लिन्छु भन्ने भावले तपाईँहरू अगाडि बढ्नुपर्नेछ। अलिकति कार्यक्षेत्रमा सजग र सतर्क भएर अघि बढ्नुभयो भनेपछि राम्रो हुँदै जान्छ। तपाईँहरूले चाहिँ आज फुर्सद निकालेर घर परिवारका सदस्यहरूसँग घोलमेल हुनुपर्ने खालको समय पनि रहेको छ, अथवा फोनमै भए पनि कतै वार्तालाप गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहँदै हुनुहुन्छ भने तपाईहरूले पनि खासै आत्तिनुपर्ने खालको समय होइन। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले घर परिवार, नाता गोता, आफन्त आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति केही न केही बचेर अघि बढ्नुपर्छ। कता कता तपाईहरूलाई नराम्रो पनि हुन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। शत्रुहरूबाट चाहिँ अलिकति बच्नुपर्छ भन्ने खालको समय रहेको हो। वैदेशिक प्रयोजनका लागि तपाईहरूले कुनै पनि योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ भने नयाँ नयाँ योजना चाहिँ आज तपाईहरूले पनि अगाडि नबढाएको राम्रो हुनेछ। प्रवास क्षेत्रसँग सम्बन्धित योजनाहरू पनि अगाडि नबढाउनु भन्नुको मतलब यो हो, बरु केही दिन केही समय पर्खिनु यो तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हल्का रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भनेपछि अलिकति शरीरमा स्फूर्तिपनामा वृद्धि होला, होइन भने त्यसै त्यसै कता कता अप्ठ्यारो हुन सक्ने खालको सम्भावना रहनेछ। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा पूर्व दिशातिरबाट अघि बढ्नु आजको दिनमा तपाईहरूका लागि अलिकति राम्रो हुनु हो। घरायसी काम धन्दा आदिमा ज्यादा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय हो। अरूलाई खुसी दिएर आफू दुखी हुनुपर्ने खालको समय चाहिँ एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा आदिले पनि अलि सरसफाइमा ध्यान दिनुपर्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय चाहिँ एक प्रकारले देखिएको छ। विशेष खानपानमा ध्यान दिनुहोला। जस्तो पायो त्यस्तै खानपानले आज छिटो तपाईहरूलाई असर गर्न सक्छ। काँचो कचिलो चिल्लो चाप्लो आदिमा आज पनि तपाईहरूले विशेष ध्यान दिनुहोला। तपाईहरूले जति पनि श्रमिक वर्ग हुनुहुन्छ अत्याधिक श्रम गर्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज यसमा अलिकति गडबड भयो भने पछिसम्म कतै नराम्रो लाग्न सक्ने, कतै अप्ठ्यारो चाहिँ स्थिति जीवनमा आउन सक्ने यस्तो अवस्था रहनेछ। अब यसो भन्दै गर्दा आत्तिनु चाहिँ हुँदैन। परिस्थिति तपाईहरूले चाहिँ सहज बनाएर अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने अलिकति विपरीत पनि रहन सक्नेछ भनेर यसरी बुझ्नु नयाँ निर्णय लिनु तपाईहरुका लागि पनि ठिक हुँदैन। नयाँ नयाँ काममा अगाडि बढ्नु तपाईहरुका लागि पनि त्यति राम्रो हुँदैन। आजको दिनमा हाँके ताकेका हरेक क्रियाकलापमा तपाईहरु सफल हुन सक्ने खालको समय पूर्ण रूपमा हो भनेर भन्न अलि सकिँदैन, तर असफल नै बन्नुपर्छ भन्ने पनि होइन। अब यसरी हेर्दाखेरि मध्यम स्तरको समय तपाईहरुका लागि हो। त्यसैले जसले सकारात्मक सोच बनाउनुहुन्छ, अलिकति रिस राग र आवेगलाई कन्ट्रोल गर्नुहुन्छ, तपाईहरुका लागि घाटा नै हुने खालको समय चाहिँ होइन। तर रिस राग र आवेगमा वृद्धि भयो भने यसले चाहिँ तपाईहरुलाई अलिकति अप्ठ्यारो ल्याइदिन सक्नेछ। तपाईहरुले सहयोग जुटाएर अगाडि बढ्नुपर्छ। मान्यजन र उच्च पदस्थ व्यक्तिहरूको सामान्य रूपमा मात्र समर्थन प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूलाई नै तपाईहरुले सम्मान ज्यादा दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। दोस्रो व्यक्तिको प्रवेशले तपाईहरुको घर परिवारमा अलिकति आपसी सम्बन्ध बिग्रन सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आफूले दैनिक कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने यसले तपाईहरुलाई अलिकति केही राम्रो पनि गर्छ भन्ने यस्तो अवस्था देखिएको हो। पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आज सामान्य चोटपटकको सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्नुपर्नेछ। वैदेशिक प्रयोजनमा गरिएको कुनै पनि कामधन्दा आदिमा अलिकति सामान्य झन्झट चाहिँ तपाईहरुको जीवनमा आउँछ, तर तपाईहरु अगाडि बढिरहनु राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले बिस्तारै तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दोस्रो व्यक्तिले के भन्ला, कसो भन्ला, यस्ता उस्ता कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा नयाँ व्यापार व्यवसाय थालनी गर्नु पनि तपाईहरुका लागि त्यति राम्रो हुँदैन। हजुरहरूले राजनीतिमा अलिकति विशेष ध्यान दिनुपर्ने अवस्था रहन सक्नेछ। त्यसै क्षेत्रमा हुनुहुन्छ भने विशेष सचेत र सतर्क पनि रहनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरुले अलि बेसी ज्यादा चासो देखाउनु राम्रो हुनेछ। कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। सामान्य चोटपटकको सम्भावना पनि तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूमा पनि आउन सक्छ। यी कुराहरूमा ध्यान दिनुहोला। हजुरहरू जति पनि आज अभिभावक वर्ग हुनुहुन्छ, सन्तति वर्ग आदिलाई खुसी दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। यस्ता उस्ता कुरामा पनि विशेष सतर्क रहेर अगाडि बढ्नुपर्छ। अरूको ज्यादा कुरालाई सुन्नुपर्ने अवस्था आउन सक्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
लिब्रा, तुला राशि।
हजुरहरू तुला राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सामान्य तरिकाले आजको दिनमा काममा खट्नुपर्नेछ, तपाईहरुले श्रम गरिरहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। कला, साहित्य र अभिनयका क्षेत्रमा हजुरहरूको रुचि बढ्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुको कामका साथै परिवारसँग रमाउन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा मेहनतले पदीय जिम्मेवारी दिलाउँछ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुको इच्छा शक्तिमा वृद्धि हुने खालको समय पनि रहेको छ। इच्छाएको अवसर प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज ज्यादा मेहनत गर्नुपर्छ, ज्यादा प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। विपरीत लिङ्गी सहकर्मीका साथमा तपाईहरुले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आत्मीय मित्र आदिसँग तपाईहरुले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ।
कुनै पनि तपाईहरूले चाहिँ कसैलाई केही बाचा दिनुभएको थियो भने त्यो बाचा बन्धन पुरा गर्नका लागि विशेष राम्रो समय पनि हो भनेर भन्न मिल्छ। नयाँ नयाँ मित्रहरू बनाउन सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो नजिकका मित्र आदिलाई खुसी दिन सक्ने खालको समय पनि रहेको हो। बाह्य विषयवस्तुहरूमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बोली वचनमा तपाईहरूमा शुद्धता रहँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले कोही व्यक्तिहरूमाथि विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै जान सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने महानुभावहरूले विशेष सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक प्रभाव तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गले घरायसी कुनै पनि समस्या आदिलाई हल गरिदिनु पर्ने अथवा तपाईहरू कुनै पनि निश्चित स्थानमा बसिराख्नु भएको छ कतै प्रवास क्षेत्रतिर भने आफूले चाहिँ ज्यादा आफ्नै काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउनेछ। पठन पाठन भन्दा पनि कुनै पनि कामप्रति तपाईहरूको ज्यादा ध्यान जान सक्नेछ। आज तपाईहरूले स्व अध्ययन कुनै पनि ठाउँमा बसेर गर्दै हुनुहुन्छ भने पनि पछिका लागि राम्रो हुनेछ। गृहिणी वर्गले अलि बेसी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय हो भने राजनीति क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न पाउँदा हजुरहरूलाई खुसी पनि महसुस हुनेछ भने आज कसैमाथि पनि तपाईहरूले विश्वासघात गरेर अगाडि बढ्ने खालको समय होइन। सबैलाई तपाईहरूले समान ठान्न सक्ने खालको दिन पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै तपाईहरू काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूलाई केही खुसी मिल्छ, आनन्द मिल्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई पनि केही राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्ने खालको समय रहेको हो। मन फुरुङ्ग रहन सक्ने खालको समय देखिन्छ। आज अवगाल खेप्ने समय तपाईहरूका लागि पूर्ण रूपमा होइन। रेस, राग र द्वेष, अहंकार मनमा लुकेर बसेका शत्रुहरू तपाईहरूका लागि हुन्। यो कुरालाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा अरूको कुरालाई बुझेर, अरूको कुरालाई सुनेर तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आजको दिनमा अरूको समस्यालाई हल गरिदिनु पर्ने खालको समय पनि तपाईहरूका जीवनमा देखिएको छ। आज मन मस्तिष्कलाई आराम गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। धातुजन्य पेसामा आबद्ध रहने महानुभावहरूका लागि राम्रै समय देखिएको छ। तपाईहरूले अलि बेसी ज्यादा दौडधुप गर्नु पर्ला, अलग कुरो हो, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद अथवा धातुजन्य कुनै पनि त्यस्ता सामानहरूको कारोबार गर्दै गर्दा अलिकति नगदमा चाहिँ ध्यान दिनुहोला। तपाईहरूले सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्न सक्छ, यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले आफ्नै विषयमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज सही निर्णय तपाईहरूले गरेर अगाडि बढ्नुपर्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त प्रतिस्पर्धामा आफ्नो जित हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। प्रिय व्यक्तिको भेटघाटले तपाईहरूको मन प्रसन्न रहनेछ। आजको दिनमा भोलिका लागि खर्चलाई सास्नु पर्ने खालको दिन पनि रहेको छ। घरिघरि तपाईहरूको मन चञ्चल हुँदै जाने खालको समय पनि हो। आज अलिकति गोपनीयतामा ध्यान दिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै खेल क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि राम्रो समय हो। खेलकुद आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्दा तपाईहरूलाई आनन्द पनि मिल्छ भन्ने खालको समय रहेको हो। सरकारी पद ओहदामा तपाईहरू पहिलेदेखि रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने आज अलिकति फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा विशेष सक्रिय भइराख्नु भएको छ भने राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा आफूले कुनै पनि काममा विचार विमर्श गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरू छात्र छात्रा आदिले पनि आफूसँग प्राप्त भएको ज्ञानलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। गृहिणी वर्गले आफ्नो दैनिक काम धन्दामा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रिय व्यक्तिसँगको भेटले तपाईहरूमा उत्साहमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज घरिघरि मनमा चञ्चलताले बास गर्ने खालको समय पनि रहेको छ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। यसो भयो भनेपछि तपाईहरू श्रमिक वर्गलाई पनि अलिकति राम्रो हुने, काम गर्दै जाँदाखेरि पनि लाभ मिल्ने यस्तो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई आज अलिकति केही राम्रो पनि होला कि भन्ने समय पनि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने तपाईहरूलाई कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आजको दिनमा कार्यक्षेत्रमा सामान्य गडबडी रहन्छ कि भन्ने खालको समय रहेको हो। एउटा सानो कुरालाई लिएर ज्यादा चिन्ता लिइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि प्रतियोगितात्मक क्रियाकलापमा विशेष खटेर ध्यान दिएर तपाईहरू अगाडि बढ्नुपर्नेछ। तपाईहरूले जति मेहनत गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। लगनशील बनेर तपाईहरू काममा अगाडि बढ्दा राम्रो हुनेछ। परिश्रमको राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै वा आफन्त नजिकका व्यक्तिहरूबाट तपाईहरूलाई केही राम्रो हुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। लाभमूलक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। मानसिक तनावलाई तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्नुपर्नेछ। पुराना साथी सङ्गी आदिसँग भेटघाटको समय पनि तपाईहरूका लागि देखिएको छ। अथवा बाल्य अवस्थाको स्मृति तपाईहरूमा रहन्छ भन्ने खालको समय पनि हो। आजको दिनमा दिगो लाभ हुने कुनै पनि काममा अगाडि बढ्ने खालको समय पनि रहेको छ। तर नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। पुराना काम, पहिले छोडेका कामहरूलाई निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज मानसिक तनाव, क्लेश अलि बेसी ज्यादा तपाईहरूको जीवनमा रहन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूमा मनमा ज्यादा कुरा खेल्ने खालको समय पनि रहेको छ। आज विपरीत लिङ्गी मित्रसँग तपाईहरूले मन फुकाएर आफ्ना कुराहरू राख्ने खालको समय पनि रहेको छ। बौद्धिक क्षेत्रमा तपाईहरूको विशेष ध्यान रहन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा खेल क्षेत्रप्रति तपाईहरूको रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले धेरै ठुल्ठुलो लगानी गरेर धेरै ठुलो लाभ लिने चाहना गर्दै हुनुहुन्छ भने आजको समय चाहिँ त्यो त्यति उत्कृष्ट चाहिँ देखिन्न। आज जति पनि हजुरहरू राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरू खट्नुपर्नेछ। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरू खट्नुपर्नेछ। जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले घर परिवारका सदस्य आदिलाई सान्त्वना दिनुपर्ने खालको समय हो। आज अरूको चित्त बुझाइदिनुपर्ने खालको समय देखिएको छ। हजुरहरू जति पनि घर बाहिरका काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई पनि लाभ मिल्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि सामान्य तरिकाले काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले खासै आत्तिन पर्दैन। आज तपाईहरू आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने अवस्था पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। हजुरहरू धार्मिक क्षेत्रप्रति अलि चासो राख्ने व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ अथवा धर्मकर्मप्रति विशेष तपाईहरूको रुचि बढ्दै जान्छ भन्ने खालको समय हो भने अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ अथवा अग्रज व्यक्तिले तपाईहरूलाई केही सान्त्वना पनि दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गलाई पनि घरायसी कामधन्दाबाट विशेष ठिकठिकैको समय पनि हो। आज अलि रिस रागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर आज आफूले धैर्यवान बन्दै जाँदा दिनको अन्त्यतिर विशेष तपाईहरूलाई सकारात्मक सङ्केत देखिने खालको दिन हो। त्यसैले परिश्रमपूर्वक तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। प्रयास गरिरहनुपर्छ, ढिलै भए पनि तपाईहरूलाई लाभ मिल्नेछ। दिनको सुरुवातमा चाहिँ आज पनि तपाईहरूको मन विचलित हुने खालको समय हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा चाहिँ तपाईहरूलाई पर्नेछ। खर्चको वृद्धिको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय रहन्छ। त्यसै त्यसै अरूको उलामालामा मात्र लाग्नुभयो भने त्यसले तपाईहरूलाई अलिकति अप्ठ्यारो गराउँछ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन पनि रहेको छ। पाचन प्रणालीमा केही असर देखिन सक्छ भन्ने खालको समय रहेको छ। त्यसैले आज खान पानमा निकै सचेतता अपनाउनु नै तपाईहरूका लागि राम्रो हुनु हो। डुबेको धनलाई उकास्नका लागि निकै दौडधुप गर्नुपर्ने यस्तो अवस्था आउन सक्नेछ। अथवा तपाईहरूले फँसेका डुबेका धन अथवा बिग्रिएका कुराहरूलाई मात्र ज्यादा सोचेर समय खेर फाल्ने यस्तो प्रकारको समय रहेको छ।
अग्रज माता पिता आदिको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउने प्रयास गर्नु राम्रो हुनेछ। केही निराशा भाव तपाईहरुमा आइरहेको थियो भने अलिकति राम्रो पनि दिनको अन्त्यमा चाहिँ हुन्छ। स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्नेछ। दिनको अन्त्यतिर अथवा रात्रिकालीन समयमा काम गर्ने महानुभावहरूमा सकारात्मक सोच आउने यस्तो प्रकारको संकेत बोकेको समय पनि हो। चुनौती आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिएको छ। आजको दिनमा तपाईहरुको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू निकै हुन सक्छन्। तपाईहरुले राम्रो काम गरे तापनि दोस्रो व्यक्तिले तपाईहरुको जरो काट्छन् भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन चाहिँ रहेको छ। आम्दानीको क्षेत्रलाई मध्यम बनाउने प्रयासमा तपाईहरु लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। हल्का कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुले धर्म कर्मप्रति अलि विशेष ख्याल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सवारी साधन आदिको प्रयोगमा निकै सचेतता अपनाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। यात्रामा निस्कने महानुभावहरूका लागि अलि सचेत रहनुपर्ने खालको समय तपाईहरुका लागि पनि हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै राजनीति क्षेत्रमा तपाईहरुको ज्यादा चासो थियो भने त्यस क्षेत्रमा अलिकति केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन्छ भन्ने खालको समय हो। राजनीति क्षेत्रमा पनि अलिकति अप्ठ्यारा स्थितिहरू आइदिने भएका कारणले गर्दा तपाईहरुलाई अप्ठ्यारो पर्न सक्नेछ। आज तपाईहरु जति पनि खेल क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रमा रहने महानुभावहरूमा पनि आफूले भने जस्तो अलि हुँदैन, तपाईहरुमा पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउँछ भन्ने खालको समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनमा पनि कमी कमजोरीको महसुस गर्ने खालको समय रहेको छ। त्यसैले छात्र छात्राले आज निकै मेहनत गर्नुपर्ने, जस्तै कतै आफूले चाहिँ पठन पाठनभन्दा बाहिर हुनुहुन्छ, घरमा बसिराख्नु भएको छ भने विशेष आज सरसफाइमा ध्यान दिनुपर्ने यस्तो प्रकारको समय हो। पठन पाठनभन्दा फाल्टु क्षेत्रमा पनि ध्यान दिनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जन हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अलिकति कठिन मेहनत गर्नु पर्ला, तर विशेष लाभ मिल्छ भन्ने खालको समय रहेको छ। दिनको अन्त्यतिर भने अलिकति सचेत रहनुपर्ने खालको समय पनि आउनेछ। दिनको सुरुवातमा आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले समाजमा सम्मानित हुने यस्तो प्रकारको समय पनि हो, अथवा समाजसेवा गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। लामो दूरीको लाभदायक यात्राका लागि केही योजना बन्ने खालको समय रहेको छ, अथवा त्यस्तो प्रकारको सोच तपाईहरूमा आउँछ कि अलिकति कतै टाढा जाउँ केही गरौँ भन्ने जस्तो भाव आउने खालको समय हो। आम्दानीमा केही कमी आउने खालको समय होइन। अरूको भलाइका लागि तपाईहरूले दौडधुप गर्नुपर्ने खालको समय पनि रहेको छ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरूले कर्म गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कृषिजन्य कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। कृषि, पेसा, व्यवसाय आदिमा ध्यान दिने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। नोकरी गर्नेहरूका लागि सन्तोषजनक परिणाम प्राप्त हुने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो। तपाईहरू व्यापारिक लगानीका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवाती चरण राम्रो देखिएको छ। आज तपाईहरूले जति पनि आफूले चाहिँ योजना बनाएर काममा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि लाभ मिल्नेछ। बन्धुबान्धव दाजुभाइ आदिका कुनै पनि काममा तपाईहरू सक्रिय भइदिनु पर्ने यस्तो अवस्थाको चाहिँ समय पनि हो भने बन्धुबान्धव दाजुभाइ आदिबाट हजुरहरूलाई केही आशीर्वाद मिल्छ, केही सहयोग मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। कला संस्कार संस्कृतिप्रति तपाईहरूको केही झुकाव हुने खालको समय पनि हो भने सामाजिक क्रियाकलापमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। परोपकारी काममा तपाईहरू अगाडि बढिरहँदा दोस्रो व्यक्तिले तपाईहरूको चाहिँ हितार्थ सोच्छन् भन्ने खालको दिन पनि रहेको छ भने आज प्रशंसा योग्य काम गरेर चर्चा बटुल्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यापार व्यवसायका क्षेत्रमा हुनुहुन्छ, दैनिक तपाईहरू खटिराख्नु भएको छ भने आजको समय नराम्रो होइन, तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधन आदिको प्रयोग मार्फत अरूको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ, अरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्दाखेरि पनि लाभ मिल्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। कतै स्थान परिवर्तनको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ। अनि तपाईहरू स्वदेशमा रहेर घरायसी काममा हुनुहुन्छ भने पनि राम्रो समय हो। अलि बेसी ज्यादा आज घर परिवारका सदस्यलाई समय दिनुपर्ने अवस्था पनि आउने खालको दिन देखिएको छ भने खानपानमा सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। मित्रजन आदिसँग घोलमेल हुने खालको समय तपाईहरूका लागि देखिन्छ भनेपछि तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अलिकति फुर्सदिलो समय तपाईहरूका लागि रहन्छ भन्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा बाह्य विषयवस्तुमा ध्यान केन्द्रित गरेर पनि केही ज्ञान लिन सक्नुहुन्छ। पछिका लागि लाभका लागि तपाईहरू क्रियाशील रहन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा अग्रज व्यक्तिहरूबाट आशीर्वाद मिल्ने यस्तो महत्त्वपूर्ण समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि दिन ढल्किँदै जाँदा विशेष तपाईहरूले लाभ लिने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले हाँके ताकेका काम धन्दामा केही बाधा अडचन आउने यस्तो प्रकारको समय पनि हो। तर यसो भन्दै गर्दा आत्तिन हुँदैन, तपाईहरूले राम्रो नराम्रो दुवै खालका परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वित्तीय क्षेत्रलाई व्यवस्थित बनाउनका लागि केही कदम चाल्नुपर्छ, दोस्रो व्यक्तिलाई साथमा लिएर काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारिक लगानीका लागि, फुटकर कामका लागि तपाईहरू अगाडि बढ्न सक्ने खालको समय हो। पहिलेदेखि नै गरेका कुनै पनि व्यवसायमा त तपाईहरूलाई ठिकै होला लगानी गर्न, तर नयाँ ठाउँको व्यवसायबाट भने तपाईहरूलाई केही अप्ठ्यारा स्थितिहरू आउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। सामाजिक काममा तपाईहरूले जस प्राप्तिका लागि अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। सम्मान पाउन केही सङ्घर्ष गर्नुपर्ने खालको समय पनि रहेको छ। अरू दोस्रो व्यक्तिले केही आक्षेप लगाउने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। नातागोताका काममा संलग्न हुनुपर्नेछ भने सहयोग गरे पनि असन्तुष्टि बढ्न सक्छ। जति नै अरूलाई राम्रो गरे तापनि तपाईहरूप्रति हेर्ने नजर आज अलिकति गलत अरूको रहने यस्तो प्रकारको समय रहेको छ। गरिब गुरुबा आदिलाई केही सहयोग गर्ने भाव तपाईहरूमा आउँछ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आर्थिक प्रयोजनका लागि अहिलेको समय तपाईहरूका लागि नकारात्मक नै हो भनेर भन्न चाहिँ सकिन्न, तर धेरै ठुल्ठुलो ऋण लिनु अथवा धेरै ठुल्ठुलो कसैलाई ऋण मार्फत रुपियाँ पैसा दिनु यो चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ होइन। आज राम्रो सोच्दै गर्दाखेरि पनि कता कता नराम्रो भइदिन सक्ने छ। आजको दिनमा तपाईहरूले खानपानको समय परिवर्तन भएको चाहिँ महसुस गर्ने खालको समय अथवा त्यस्तो चाहिँ परिवर्तन गर्ने भाव पनि तपाईहरूमा आउने अथवा खानपानमा विशेष स्वाद खोज्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध समस्या आदिमा सुधार आउला। तपाईहरूले यो कुरामा विशेष ध्यान दिनुहोला। आज अग्रज मान्यजन आदिबाट तपाईहरूले आशीर्वाद लिनुपर्छ अनि विभिन्न अशुभतामा कमी पनि हुन्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कुटुम्ब पक्ष आदिका काममा पनि सक्रिय भइदिनुपर्छ भन्ने खालको समय हो अथवा कुटुम्बका काममा आफू खटिदिनुपर्ने यस्तो अवस्था पनि आउने खालको दिन रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा आज सचेत रहनुपर्छ। तपाईहरूलाई पनि कसैले आरोप लगाउन सक्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो। हुन त बेलुकातिर तपाईहरूले केही लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय राजनीतिज्ञका लागि देखिएको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, प्राइभेट क्षेत्रमा, सरकारी क्षेत्रमा आफ्नो देशकाल समय ठाउँ अनुसार तपाईहरू अगाडि बढिराख्नु भएको छ भने ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज तपाईहरूले चाहिँ विशेष कोही व्यक्तिहरूलाई चाहिँ ज्ञान अर्ती उपदेश दिनुपर्ने अवस्था शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि अत्याधिक देखिएको छ। अझ तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने साथीभाइसँग ज्यादा घुलमिल हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। खर्च वर्षमा चाहिँ तपाईहरूले पनि कन्ट्रोल गर्नुपर्छ है छात्र छात्राले भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै केही चिजवस्तुहरू, नयाँ चिजवस्तुहरू किनमेल गर्नुभन्दा केही दिन केही समय पर्खिएर किनमेल गर्नु त्यो तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्।